कति कति, यहाँ विलासिताका भोगीहरू कति कति, भेष बदलिएका जोगीहरू कति कति। माया प्रेम अनमोल हुन्छ भन्छन्, माया प्रेम अनमोल हुन्छ भन्छन्, कलियुगमा प्रेम रोगीहरू कति कति, भेष बदलिएका जोगीहरू कति कति। नमस्कार, फेरि पनि यो असल यात्रीको तर्फबाट फेरि पनि साङ्गीतिक अभिवादन टक्राउँदै आज समय नलिकन म यो रचनातर्फै नै जान्छु। र मैले आज दुईटा गजल र एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु र समय लिएकोमा क्षमा पनि चाहन्छु। मेरा पहिलो गजलका शेरहरू यसरी सुरु हुन्छन्। कागको पनि हुलाकीको झैँ भर हुन्छ, कागको पनि हुलाकीको झैँ भर हुन्छ, कहाँ कहाँ गर्छ बुझ्यो भने खबर हुन्छ। राजेन्द्र सर, कागको पनि हुलाकीको झैँ भर हुन्छ, कहाँ कहाँ गर्छ बुझ्यो भने खबर हुन्छ। काले कौवा भनी तथा नाम दिए पनि, इन्द्र सर, काले कौवा भनी तथा नाम दिए पनि, हेर बैसमा त, हेर बैसमा त, बैसमा त काग पनि सुन्दर हुन्छ। कहाँ कहाँ गर्छ बुझ्यो भने खबर हुन्छ। साउनको नदी कुमारी झैँ देखे तापनि, पुण्य बहिनी खै, पुण्य बहिनी, साउनको नदी कुमारी झैँ भए तापनि हिउँदको आगमनसँगै बगर हुन्छ। हेर बैसमा त काग पनि सुन्दर हुन्छ। आजभोलि लर्को छ वैदेशिक रोजगारको, आजभोलि लर्को छ वैदेशिक रोजगारको, बाध्यताले गर्दा विदेश जान कर हुन्छ। हिउँदको आगमनसँगै बगर हुन्छ। दूर दराजमा रहेको मेरो सुन्दर गाउँको, ज्ञानेन्द्र सर, दूर दराजमा रहेको मेरो सुन्दर गाउँको, म गजलको अन्तिम शेरमा छु। दूर दराजमा रहेको मेरो सुन्दर गाउँको एक दिन आउँछ पक्कै पनि सहर हुन्छ। दूर दराजमा रहेको मेरो सुन्दर गाउँको एक दिन आउँछ पक्कै पनि सहर हुन्छ। कागको पनि हुलाकी झैँ भर हुन्छ, कहाँ कहाँ गर्छ बुझ्यो भने खबर हुन्छ। धन्यवाद। यो मेरो पहिलो गजल। अब दोस्रो गजल म लयमा गाउने कोसिस गर्दैछु, मलाई साथ दिनुहोला भन्ने आशा राख्दैछु। औँसी आउँछ जुन भाग्छ, औँसी आउँछ जुन भाग्छ, पानी भेट्दा नुन भाग्छ। औँसी आउँछ जुन भाग्छ, पानी भेट्दा नुन भाग्छ। दुःख सुखको लडाइँ हेरौँ, दुःख सुखको लडाइँ हेरौँ, दुःख सुखको लडाइँ हेरौँ, हार्यो भन्दै कुन भाग्छ, हार्यो भन्दै कुन भाग्छ, पानी भेट्दा नुन भाग्छ। शुभारम्भ हुन्छ कहिले, शुभारम्भ हुन्छ कहिले, शुभारम्भ हुन्छ कहिले, दिनै नपाई सगुन भाग्छ, दिन नपाई सगुन भाग्छ, हार्दै पहिले कुन भाग्छ। पूर्ण गीत बनाऊ कसरी, राजेन्द्र सर गीत, पूर्ण गीत बनाऊ कसरी, सारे गम धुन भाग्छ, सारे गम धुन भाग्छ, दिन नपाई सगुन भाग्छ। विशेषता हो यो तराईको, तराईको कोही हुनुहुन्छ भने उहाँलाई गीत, विशेषता हो यो तराईको, विशेषता हो यो तराईको, आत्था भन्दै उन भाग्छ, आत्था भन्दै उन भाग्छ, औँसी आउँछ जुन भाग्छ। हस्त धन्यवाद। यो लयको लागि मलाई साथ दिनुभयो, सम्पूर्णलाई हार्दिक धन्यवाद गर्दै म एउटा कविता छ, लयमा गाउन सक्दिनँ, त्यसैले म सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। कविता छ परदेशीको चिठी। आँसुमा डुबाई अक्षरका केही कुरा लेख्दछु, आँसुमा डुबाई अक्षरका केही कुरा लेख्दैछु, परदेशमा भोगे गरेका मेरा दुःख पोख्दछु। बाबा सम्झी।
बस्दछु सधैँ फुर्सद भए यता, नयाँ नौलो मान्छे भने भन जाउँ म कता। काम छ मरुभूमिमा भेडा चराउने मेरो, रोटी खान्छ पानीसँग बाँच्नलाई छोरो। त्यही पिठो मिठो दिएको आमाकै हातले, सम्झी रुँदा झन्डै मरिन म हृदयघातले। मालिक बरबराउँछ यहाँ कसरी बुझौँ भन, सराप्छु म पनि त्यसलाई मन मनै धन। उतै हुन्छ मन मेरो भए नि यता तन, गाह्रो रहेछ हजुर कमाउन विदेशमा धन। थोरै भयो धेरै भयो घर छोड्या गरिकन साइत, सुन्दैछु बुहारी पनि गाछिन् रे माइत। धेरै दिनहरू मेरो औला भाग्दै गयो, 2 महिनापछि मलाई पनि छुट्टी दिने भयो। परदेश आउन अब कसैले नगरून् रहर, रमाइलो छ आफ्नै गाउँ ठाउँ सहर। छङछङ बज्ने झरनाहरू छन्, मूलहरू फुट्दछन्, आँटे काम गर्न देशमा नै स्रोतहरू जुट्दछन्, आँटे काम गर्न देशमा नै स्रोतहरू जुट्दछन्। हस् त, धन्यवाद।